नमस्कार, म कृष्ण भट्टराई। यो समाचारमा तपाईलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। लोकतन्त्रमाथि प्रहार भइरहे सरकार ढाल्ने कांग्रेस सभापति देउवाको चेतावनी। सरकारले ल्याएका कुनै पनि विधेयक पारित हुन नदिने भनाई। सर्वोच्च अदालतले माग्यो सांसदलाई 6 करोड दिनुको कारण। 7 दिनभित्र जवाब पेश गर्न सरकार र संसदलाई निर्देशन। दिल्ली बजार मालपोत कार्यालयमा कर्मचारीको मनपरीका कारण सेवाग्राही पीडित। 2 घण्टामा सकिने काम 2 दिनसम्म झुलाइयो। अफगानिस्तानको दैकुन्दी स्थित प्रहरी चौकीमा तालिबानको आक्रमण। कम्तीमा 8 प्रहरीको ज्यान गयो, 16 जना घाइते। र नेपालले मलेसियासँग द्विपक्षीय T20 अन्तर्राष्ट्रिय सिरिज खेल्ने। नतिजाले विश्वकप एसिया फाइनलका लागि नेपालको बाटो तय गर्ने। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्रमाथि प्रहार गरिरहे सरकार ढाल्ने चेतावनी दिनुभएको छ। सभापति देउवाले प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतामाथि नै प्रहार हुने गरी सरकारले ल्याएको विधेयकहरू कुनै पनि हालतमा पारित हुन नदिने अडान दोहोर्याउनुभयो। उहाँले लोकतन्त्रका लागि राणा पञ्चायत र राजतन्त्रलाई ढालेको काङ्ग्रेसलाई केपी ओली नेतृत्वको सरकार ढाल्न कुनै समस्या नहुने बताउनुभयो। पार्टी निकट स्थानीय तहका कर्मचारीहरूले काठमाडौँमा आज आयोजना गरेको कार्यक्रममा सभापति देउवाले पार्टी निकट कर्मचारीहरूलाई सरकारले धेरै दुःख दिने गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
धेरै ठाउँमा अस्ति हामीले आन्दोलन गरेपछि मुस्किलले फिर्ता ल्याएको पछि, तर अझै खारेज गरेका छैन। त्यो फेरि पनि पुनर्व्यापक सडक ल्याउन सक्छौँ, हामी त्यसमा लाग्नेछौँ। त्यस्तै अरू पनि यो अहिलेको सबैभन्दा ठुलो कुरा भनेको चाहिँ नि प्रजातन्त्र माथि वाक स्वतन्त्रता, लिखित स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, त्यसलाई कन्ट्रोल गर्नका लागि चाहिँ यो विधेयक ल्याउन खोजिरहेको छ।
कार्यक्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले वाइट बडी विमान काण्डमा भएको भ्रष्टाचार छानबिन गरी दोषीमाथि कडा कारवाही गर्न सरकारलाई दबाब दिनुभयो। भ्रष्टाचार नियन्त्रण गर्न नसकेकै कारण मुलुक सङ्कटतर्फ उन्मुख भएको उल्लेख गर्दै नेता पौडेलले त्यसलाई नियन्त्रण गर्न तत्काल ठोस कदम चाल्न पनि सरकारलाई सचेत गराउनुभयो।
ठुल्ठुला भ्रष्टाचारका काण्डहरू आइरहेका छन्, अरबौंका आएका छन्। आज ती काण्डहरूमाथि सही छानबिन गर्ने अख्तियारले हिम्मत गरिरहेको छैन, अदालतले हिम्मत गरिरहेको छैन र आज चाहिँ राजनीतिक संरक्षणमा भएका ठुला काण्डहरूको अहिले चाहिँ ढाकछोप गर्ने कामहरू देशमा भइरहेको छ, जसले गर्दा मुलुकमा असन्तोष फैलेको छ र मुलुकमा सङ्कट मात्र निम्त्याइएको छ।
नेता पौडेलले राजनीतिक पूर्वाग्रह साधेर कर्मचारीमाथि भेदभावको नीति नलिन पनि सरकारलाई सचेत गराउनुभयो। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत हरेक सांसदलाई 6 करोड रुपियाँ विनियोजन गरिएको विषयमा सर्वोच्च अदालतले कारण माग गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, न्यायाधीशहरू दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, मीरा खड्का र हरिकृष्ण कार्कीको इजलासले प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, संसद सचिवालय लगायतसँग कारण माग गरेको हो। सङ्घीय सरकारले जेठ 15 मा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै हरेक सांसदलाई आफ्नो निर्वाचन क्षेत्रमा खर्च गर्ने गरी 6 करोड रुपियाँ विनियोजन गरेको थियो। त्यसैको अनुकरण गर्दै प्रदेश सरकारले पनि सांसदहरूलाई 1 देखि 5 करोडसम्म बजेट विनियोजन गरेका थिए। सांसदलाई बजेट विनियोजन गर्न दिनु संविधान विपरीत भएको भनी अधिवक्ता पारसमणि भट्टराईले सर्वोच्चको संवैधानिक इजलासमा दिएको रिटमा आज सुनवाई भएको हो।
कर्मचारीको ढिला सुस्ती र घुसखोरीका कारण सेवाग्राहीलाई सबैभन्दा मन नपर्ने कार्यालयभित्र पर्छ मालपोत कार्यालय र पनि सेवा त लिनै पर्छ। घुस लिने मनसाय र कर्मचारीको मनपरीका कारण काठमाडौँको डिल्ली बजार स्थित मालपोत कार्यालयमा सेवाग्राहीहरू दिनहुँ शास्ति खेप्न बाध्य छन्।
कर्मचारीबाट ढिलासुस्ती र घुस बिना काम गर्न कठिन भएको जनगुनासो आएपछि योहो टेलिभिजनको टोली काठमाडौँको दिल्ली बजार स्थित मालपोत कार्यालय पुग्यो। तर हामी त्यहाँ पुग्दा फाँटका कर्मचारीहरू कुर्सीमा थिएनन्, सेवाग्राहीहरू पर्खिरहेका थिए। हामी पुग्दा 1:10 बाँकी थियो। त्यसै समय कार्यालय प्रमुख गोविन्द राज अधिकारी आइपुगे।
अहिलेको राजपत्र हेरौँ। राजपत्रमा के भनेको छ भने 1:30 बजेदेखि 2:30 बजेसम्म चाहिँ कर्मचारीको खाजा खाने समय भनेर गृह मन्त्रालय तोकेको होइन, 1:30देखि 2:30सम्म।
कति बज्यो अहिले? 1:30, 1:15 भयो नि त। 1:15मा चाहिँ खोइ त स्टाफ, खोइ त तपाईँको 15 मिनट बाँकी छ नि त, 15 मिनट अगाडि हिँड्न पाइन्छ?
अब कोही यसो हुन्छ, कोही
1:30देखि 2:30सम्म तपाईँलाई खाजा खान तोकेको छ होइन?
यसो कोहीले चाहिँ चाँडै
1:15 बजे म 12:45 बजेदेखि यहाँ छु, हेर्नुहोस् है, मसँग रेकर्ड छ, 12:45देखि आएको छु त तपाईँको स्टाफ खोइ।
त्यो म ठिकै छ,
देखिहाल्नुभयो कर्मचारीहरूको लापरवाही। पिसाब गर्न 20 मिनट, दिशा गर्न 30 मिनट, खाजा खान 1 घण्टा, हाई काट्न 10 मिनट। अनि जनताको काम चाहिँ कहिले गर्ने? अनि अर्को कुरा, फाँटको जिम्मेवारी लिएर बसेका यी अधिकृतले चाहिँ आफ्नो फाँटको जिम्मेवारी वहन गर्नु पर्दैन? त्यही क्रममा भेटिए सेवाग्राही नारायण श्रेष्ठ। उनी बैंकमा राखिएको घर फुकुवाको लागि सबै प्रक्रिया पुर्याएर बसेका थिए, तर कर्मचारीले 2 दिन बित्दा समेत फाइल अघि नबढाइदिँदा आक्रोशित थिए।
दुईतिर मात्रै गरिरहेको छ, त्यो तपाईँले देखिराख्नु भएको छ होइन?
ठिकै छ। यसो अब यो यस्ता हामी परीक्षण गर्छौँ होइन।
अनि यो कुरा चाहिँ जस्तै मैले अघि बिहानदेखि मैले तपाईँलाई उहाँ सोधेँ, तपाईँ हुनुहुन्थ्यो, मलाई यो कारण दिनुहोस् कि हुँदैन भने हामी जान्छौँ भनेर हामी जान खोजेको थियौँ।
कारण त सरले बताइदिइसक्नु भयो होला नि, भन्नु भएन।
कसरी बताउनु भयो?
तपाईँ दाखा मिसिल भिडेको छ,
म बैंकहरूमा आफैले खोजेर बल्ल यतिसम्मको चिठी ल्याएको छौँ।
कुर्सी छाडेर बाहिरिएका ती नासु दिपेन्द्र गिरी झन्डै 25 मिनटपछि बारदलीमा भेटिए।
को समस्यालाई, जनताको समस्या नबोलेर कसको कुरा बोल्ने?
मनाउने गर्नुहोस् क्या। अहिले भर्खर तपाईँले मलाई भित्र हेर्नु, यहाँ टेबलमा जनता गुनासो भन्नुहुन्छ, टेबलमा तपाईँले काम गुनासो देखाउन सक्नु भएन, सक्नु भएन।
उहाँ के जनता होइन? उहाँ जनता होइन?
त्यो उहाँले देखाएको काम त उहाँसँग त हजुरसँग त म यहाँ बोलेर
उहाँको जनता होइन?
तपाईँले के रियलाइज गर्नु,
गफ गरेँ।
तर यो आफ्नो काम नभएको भन्दै उनी जङ्गिए। उल्टै काम नपाएर मालपोत कार्यालयमा आएको भन्दै यी कर्मचारी हामीसँग आक्रोश पोख्दै थिए।
घडी छ, घडीको टाइम त हेर्नु पऱ्यो नि सर, कति बज्यो, मेरो स्टाफ कति बजे कहाँ जाँदैछ भन्ने कुरा हजुरले हेर्नु पर्दैन सर?
कहिले त्यो त हेरिरहेको छु, तर यहाँ आएको हजुरले बोलाएर आएन म
सरले मलाई सुरुमा त भन्नुभयो यो चाहिँ यो खाजा खाने टाइम हो, यो किन खिचिरा, यो खालको आवाज आयो नि त।
होइन। एकदेखि हजुर पनि त्यसरी एग्रेसिभ नभए हामी भनेको मानवै हो।
हजुर सर।
यही ठाउँमा हुर्केको एउटा भूमिका मेरो एउटा नलेज।
प्रक्रियामा कुनै समस्या नरहेको भन्दै कार्यालय प्रमुख गोविन्द अधिकारीले फाइल अघि बढाउन निर्देशन दिए। त्यसको 2 घण्टामै श्रेष्ठको घर फुकुवा पनि भयो। ती सुब्बाले घुस मागे पनि आफूले नदिएपछि अल्झाएको श्रेष्ठको गुनासो छ। बैंक र मालपोतको कर्मचारीहरूको सेटिङमा यस्तो जालझेल हुने गरेको उनको अनुभव छ।
यो बैङ्कसँग अलिकति रिलेटेड भएको कारणले, बैङ्कको कर्मचारी र मालपोतको कर्मचारीको मिलेमतको कारणले हामीलाई विगत भनौँ न 48 घन्टादेखि यहाँ अल्मलाएर राख्ने काम भइरहेछ र अझ पनि अल्मलाइरहेको अवस्था छ। यहाँको वातावरण त्यही खालको थियो।
अल्झाउनुको कारण चाहिँ घुसको।
अल्झाउनुको मुख्य उद्देश्य नै घुस माग्नु हो, त्यो मबाट भएन, म हुनेवाला पनि छैन।
यद्यपि आफू आएपछि कर्मचारीहरूको आचरणमा धेरै सुधार ल्याएको दावी गरे।
कसैले घुस खाएर कहीँ घुस बुझाउनु पर्ने आवश्यक पनि छैन। यो एकदम इन्फर्मल कुरो है। त्यो हुँदाखेरि यहाँ त्यो चाहिँ मैले कन्ट्रोल गरेको छु।
नापी मालपोत कार्यालयहरूमा घुस नदिई काम नहुने कुरा सर्वसाधारणलाई घाम जत्तिकै छर्लङ्ग छ। नेपालको प्रशासनिक निकाय कहिले सुध्रिने होला? क्यामेरामा टिभी मगरको साथमा विक्रम श्रेष्ठ, काठमाडौँ।
समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभाले विनियोजन विधेयक अन्तर्गतका तीनवटा आश्रित विधेयकलाई बहुमतले पारित गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकले आर्थिक विधेयक 2076, राष्ट्र ऋण उठाउने विधेयक 2076 र ऋण तथा जमानत 23औं संशोधन 2076लाई बहुमतले पारित गरेको हो। यी विधेयकमाथि परेका संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएका थिए। राष्ट्रिय ऋण उठाउने विधेयकको दफावार छलफलमाथि सहभागी हुँदै नेपाली काङ्ग्रेसका सांसद प्रदीप गिरीले सङ्घीय प्रणाली अनुसार सङ्घ र प्रदेशले लिने कर निर्धारण गर्न सुझाव दिनुभयो।
सङ्घीय राज्यका विरुद्ध माथिकाले 20 र तलकाले 10% कर उठाउने नभई नयाँ व्यवस्थाको स्प्रेड अनुसार माथि 10 र तल 20% कर लिने व्यवस्था गर्न गिरीले माग गर्नुभयो।
सङ्घीय राज्य आएको छ, हामीले साँचो अर्थमा केन्द्र होइन तल सत्ता पठाउनुपर्छ। अहिले यस वक्तव्यमा पनि माथिकाले चाहिँ 20% उठाउने अरे, तलकाले चाहिँ 10%। यो एकातिर सङ्घीय राज्यको सिद्धान्तका विरुद्ध हो। तल त जिम्मेदार हुन्छन्, त्यो गाउँपालिकाको अध्यक्षले तलमाथि गऱ्यो भने सिङ्गो गाउँले देखा हुन्छ, मुख्यमन्त्रीलाई पनि देखा हुन्छ। प्रधानमन्त्री त हामीले धेरै देखेको छौँ विगतमा पनि। त्यसो नयाँ व्यवस्थाको स्पिरिट अनुसार यो 20लाई माथि 10 तल 20 गर्नुहोस्।
गाउँका सम्पूर्ण सम्भावनाको शोषण दोहन नहुन्जेल बेरोजगार, अर्ध बेरोजगार, गुप्त बेरोजगारहरूलाई सम्बोधन गर्नुपर्ने सांसद गिरीको भनाइ थियो। प्रतिनिधि सभाको अर्को बैठक असार 22 गते आइतबार अपराह्न 1 बजेका लागि बोलाइएको छ। संसदीय समितिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि आवश्यक वन कटानका लागि तत्काल अनुमति दिन सरकारलाई निर्देशन दिएको छ। संघीय संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि आवश्यक वन कटान गर्न अनुमति दिन वन मन्त्रालयलाई निर्देशन दिएको हो। डीपीआर हेरेर निजगढ विमानस्थलको धावन मार्ग र अन्य पूर्वाधार निर्माणका लागि आवश्यक वन कटान गर्ने अनुमति दिन समितिले सरकारलाई निर्देशन दिएको हो। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाले विमानस्थलको कामलाई अघि बढाउन वन मन्त्रालयले वन कटानका लागि अनुमति नदिएको बताउनुभयो। सचिव सापकोटाले विमानस्थलको काम अघि बढाउने गरी जग्गाको मुआब्जा वितरणको कामलाई पनि अघि बढाएको बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद सुरेन्द्र राज पाण्डेले विमानस्थलको कामलाई अघि बढाउन नसकेको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो। सांसद पाण्डेले विमानस्थलको डीपीआरको काम समेत सम्पन्न किन नगरेको भनी सरकारलाई प्रश्न गर्नुभयो। बैठकमा समितिका सदस्यहरूले टाङ्गिया बस्तीको उचित व्यवस्थापन समेत अझै हुन नसकेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरेका थिए। काठमाडौँको विभिन्न स्थानमा सुई आतंक मचाउने एकजनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। स्वयम्भू र सोह्रखुट्टे क्षेत्रमा युवतीहरूलाई सुई घोच्दै हिँड्ने रामेछापका सन्तोष कार्कीलाई बिहिबार राति महाराजगञ्जबाट पक्राउ गरी महानगरीय प्रहरी परिसरले आज बिहान सार्वजनिक गरेको हो। पीडित युवतीहरूले दिएको उजुरीको आधारमा कार्कीलाई पक्राउ गरिएको परिसर प्रमुख एसएसपी उत्तम राज सुवेदीले जानकारी दिनुभयो।
चारवटा उजुरीहरू चाहिँ प्राप्त भएको थियो स्वयम्भू र के अरे उसमा गरेर सोह्रखुट्टेमा गरेर त्यो घटनामा संलग्न व्यक्तिलाई चाहिँ हामीले नियन्त्रणमा लिन सफल भएका छौँ।
नैका बस्दै आएका कार्कीले प्रयोग गर्दै आएको बा 47 प 1331 नम्बरको मोटरसाइकल पनि प्रहरीले बरामद गरेको छ। केही दिन अघिदेखि विभिन्न समाचार माध्यम र सामाजिक सञ्जालमा समेत यो घटनाले सनसनी मचाएपछि प्रहरीले पीडित युवतीको उजुरीको आधारमा खोज तलासको कामलाई तीव्रता दिएको थियो। सरकारले यही असार 15 र 16 गते राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन आयोजना गर्ने भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलन गरी काठमाडौँमा रोजगार सम्मेलन आयोजना गर्न लागि जानकारी गराएको हो। मुलुकमा रोजगारीको समस्या समाधान गर्ने गरी सरकारवाला व्यक्ति, निकाय र विज्ञहरूसँग पर्याप्त छलफल गर्ने उद्देश्यका साथ दुई दिने सम्मेलन आयोजना गर्न लागि मन्त्रालयले जनाएको छ। सम्मेलनमा रोजगारीको अवसर सिर्जना गर्ने क्षेत्रको पहिचान पनि गर्ने गरी कार्यपत्र प्रस्तुत गरिनेछ।
पटकको श्रम तथा रोजगार सम्मेलनले नेपालमा रोजगारीको सम्भावना कति छ, कुन कुन क्षेत्रमा कस्तो प्रकारको रोजगारी छ, रोजगारीको सम्भावना र जनशक्ति, प्राप्त जनशक्तिको बीचमा कस्तो प्रकारको ग्याप छ, रोजगारीलाई विस्तार गर्नको लागि, रोजगारी र युवाहरूलाई जोड्नको लागि।
प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने सम्मेलनमा 1000 भन्दा बढी प्रतिनिधि सहभागी हुनेछन्। मन्त्री विष्टले सम्मेलनमा नेपाली रोजगारदाता संस्थाहरूबारे जानकारी दिने प्रदर्शनी स्टलहरू पनि राखिने बताउनुभयो।
यो समाचारमा अब आर्थिक समाचारको पालो। नेपाल राष्ट्र बैंकले आरएमडीसी लघुवित्त वित्तीय संस्थाको संस्थापक सेयर बिक्री गर्ने भएको छ। नियामक निकायको स्वामित्वमा रहेको र आफूले नै नियमन गर्ने संस्थाको सेयर बिक्री गर्नुपर्ने नियमअनुसार नेपाल राष्ट्र बैंकले सेयर बिक्री गर्न लागेको हो। राष्ट्र बैंकले आरएमडीसी लघुवित्तको केन्द्रीय बैंकको नाममा रहेको 3,23,525 किता संस्थापक सेयर बिक्री गर्न असार 13 गतेदेखि श्रावण 16 गतेसम्म बोलकबोल मार्फत लिलामी आवेदन खुल्ला गरेको छ। प्रति किता न्यूनतम 261 रुपियाँ वा यसभन्दा माथिको मूल्यमा आवेदन दिन सकिनेछ। सेयर खरिद गर्दा एकाघरभित्र रहेको सेयर जोड्दा नियमभन्दा बढी नहुने गरी मात्रै आवेदन दिन पाइनेछ। खरिदकर्ताले खरिद गर्न चाहेको सेयरको 5 देखि 10% रकम धरौटी तथा 500 रुपियाँ आवेदन शुल्क जम्मा गर्नुपर्नेछ। राष्ट्र बैंकको नाममा हाल आरएमडीसीको सेयर 4.05% रहेको छ। उसले सबै सेयर बिक्री गर्ने भएको हो। प्रभु बैंकले विभिन्न 5 देशमा सम्पर्क प्रतिनिधि कार्यालय खोल्ने भएको छ। यसैगरी नेपाल टेलिकमले दृष्टि सम्बन्धी अपाङ्गता भएका विद्यार्थीहरूलाई स्मार्टफोन वितरण गरेको छ भने सिद्धार्थ इन्सुरेन्सको बोनस सेयर पारित गरेको लगायत दिनभरका विविध कम्पनीहरूको गतिविधि अबको पालोमा।
प्रभु बैंकले विभिन्न 5 देशमा सम्पर्क प्रतिनिधि कार्यालय खोल्ने भएको छ। प्रभुलाई अस्ट्रेलियाको सिडनी, भारतको राजधानी नयाँ दिल्ली, मलेसियाको राजधानी क्वालालम्पुर, कतारको राजधानी दोहा र संयुक्त अधिराज्य बेलायत गरी 5 मुलुकमा आफ्नो सम्पर्क प्रतिनिधि कार्यालय खोल्न नेपाल राष्ट्र बैंकबाट सैद्धान्तिक सहमति आएको हो। नेपाल टेलिकमले सुनसरीमा दृष्टिविहीन अपाङ्गता भएका विद्यार्थीलाई एन्ड्रोइड स्मार्टफोन सिम कार्ड सहितको वितरण गरेको छ। कम्पनीले विद्यार्थीको अध्ययन कार्यमा सहयोग पुर्याउने उद्देश्यले फोन वितरण गरेको बताएको छ। सुनसरीको इटरीमा आयोजित एक कार्यक्रममा दृष्टि सम्बन्धी अपाङ्गता भएका 12 र स्नातक अध्ययनरत विद्यार्थीलाई सामसुङ ग्यालेक्सी M20 smartphone उपलब्ध गराइएको हो। साझा यातायात सहकारी संस्थाले अहिलेसम्म 500 विद्युतीय कार्ड बिक्री गरिसकेको छ। यात्रुलाई सुविधा पुर्याउने उद्देश्यले सुरु गरिएकोमा यो सेवाप्रति यात्रु आकर्षित भइरहेको संस्थाले जनाएको छ। नियमित रूपमा साझा बस चढ्ने यात्रुलाई सुविधा पुर्याउन यो सेवा सुरु गरिएको संस्थाको भनाइरहेको छ। सिद्धार्थ इन्सुरेन्सको शुक्रबार बसेको साधारण सभाले सञ्चालक समितिले प्रस्ताव गरेको बोनस सेयर पारित गरेको छ। कम्पनीको 17औं साधारण सभाले 15.48% बोनस सेयर पारित गरेको हो। उक्त बोनस सेयरपछि कम्पनीको चुक्ता पुँजी बीमा समितिले तोकेको मापदण्ड अनुसार 1 अर्ब पुग्नेछ। सप्तकोशी डेभलपमेन्ट बैंक र काबेली विकास बैंक एक आपसमा गाभिएर सप्तकोशी डेभलपमेन्ट बैंकको नाममा एकीकृत कारोबार हुने भएको छ। कम्पनीको एकीकृत कारोबार असार 22 गतेदेखि हुने भएको हो।
विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको मध्य प्रान्त दैकुन्दीको कजरान जिल्लास्थित प्रहरी चौकीहरूमा तालिबान लडाकु समूहले गरेको आक्रमणमा कम्तीमा 8 प्रहरी मारिएका छन्। आज बिहान सबेरै प्रहरी चौकीहरूमा भएको आक्रमणमा परी अन्य 16 प्रहरी घाइते भएको प्रहरी स्रोतले जानकारी दिएको हो। तालिबान लडाकु समूहले गरेको आक्रमणपछि सुरक्षा अधिकारी र तालिबान बीच भएको दोहोरो भिडन्तमा तालिबानतर्फ पनि हताहत भएको अधिकारीहरूले जानकारी दिएका छन्। तर यति नै तालिबानतर्फ भएको हताहतीबारे यकिन भएको छैन। अफगानिस्तानमा सरकारसँग युद्धरत तालिबान लडाकु समूहले यस आक्रमण र झडपका विषयमा कुनै टिप्पणी गरेका छैनन्। यो समाचारमा अब खेलकुद समाचारको पालो। नेपालले मलेसियासँग द्विपक्षीय T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज खेल्ने भएको छ। नेपालले आगामी जुलाईमा मलेसियासँग उसैको मैदानमा दुई खेलको सिरिज खेल्ने भएको हो। नेपाल र मलेसिया बीचको सिरिज जुलाई 13 र 14 मा हुनेछ। नेपालले गत माघमा युएईसँगको सिरिजपछि पहिलो पटक T20 series खेल्न लागेको हो। पहिलो सिरिज नेपालले जितेको थियो। सिङ्गापुरमा आयोजना हुने ICC T20 विश्वकप एसिया फाइनलका लागि नेपालले मलेसियासँग सिरिज खेल्न लागेको हो।
सन् 2020मा अस्ट्रेलियामा आयोजना हुने विश्वकपको छनौटको रूपमा रहेको फाइनल जुलाई 22 देखि 28 सम्म आयोजना हुनेछ। प्रतियोगिताको नेपालले 25 खेलाडीलाई बन्द प्रशिक्षण दिन सुरु गरिसकेको छ। एसिया छनौटमा नेपालसहित आयोजक सिङ्गापुर, मलेसिया, कतार र कुवेत रहेका छन्। नेपाल पहिलो खेल कतारसँग खेल्दैछ। नेपाल र कतार बीचको खेल 23 जुलाईमा हुनेछ। यस्तै नेपालले दोस्रो खेलमा मलेसियासँग 24 जुलाई, 27 जुलाईमा कुवेत र 28 जुलाईमा सिङ्गापुरसँग खेल्नेछ। छनौट शीर्ष टोलीले विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछ। ग्लोबल छनौट अक्टोबर 11 देखि नोभेम्बर 3 सम्म युएईमा आयोजना हुनेछ। एसिया छनौटमा युएई भने आयोजकको रूपमा स्वत ग्लोबल छनौटमा पुगेको छ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। लोकतन्त्रमाथि प्रहार भइरहे सरकार ढाल्ने काङ्ग्रेस सभापति देउवाको चेतावनी। सरकारले ल्याएका कुनै पनि विधेयक पारित हुन नदिने भनाई। सर्वोच्च अदालतले माग्यो सांसदलाई 6 करोड दिनुको कारण, 7 दिनभित्र जवाब पेश गर्न सरकार र संसदलाई निर्देशन। दिल्ली बजार मालपोत कार्यालयमा कर्मचारीको मनपरीका कारण सेवाग्राही पीडित, 2 घण्टामा सकिने काम 2 दिनसम्म झुलाइयो। अफगानिस्तानको दैकुन्दी स्थित प्रहरी चौकीमा तालिबानको आक्रमण, कम्तीमा 8 प्रहरीको ज्यान गयो, 16 जना घाइते। र नेपालले मलेसियासँग द्विपक्षीय T20 अन्तर्राष्ट्रिय सिरिज खेल्ने, नतिजाले विश्वकप एसिया फाइनलका लागि नेपालको बाटो तय गर्ने। यससँगै यो समाचार सकियो। नमस्ते।